दुई दशक अघि आयुर्वेदिक स्वास्थ्य सेवा दिने उद्देश्यले स्थापना भएको भेरी अञ्चल आयुर्वेद औषधालय दिन प्रतिदिन दयनीय बन्दै गएको छ। जनशक्ति र भौतिक स्रोत साधनको अभावमा अस्पताल जीर्ण बन्दै गएको हो। औषधालयमा हाल कार्यालय प्रमुख सहित एकजना डाक्टर, एकजना कविराज, एकजना वैद्य, एक लेखापाल र दुईजना परिचरको दरबन्दी छ। अञ्चल स्तरको औषधालय बन्नलाई थप जनशक्ति र स्रोत साधन आवश्यकता रहेको डाक्टर महेश कुमार खनालको भनाइ छ।
अब हाम्रो कार्यालयमा चाहिँ जम्मा हामीसँग अहिले अञ्चल औषधालयको लागि जम्मा 6 जना दरबन्दी, जुन चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको भन्दा अझै एकजना दरबन्दी कम।
सरकारले 2054 सालमा स्वास्थ्य सेवा विभाग अन्तर्गत ट्याब्लेट बनाउन र औषधि प्याकिङ गर्नका लागि मेसिन दिएको थियो, तर ती मेसिन प्रयोगमा आएको छैन।
अर्को एउटा मेसिन चलिरहेको थियो, त्यो पनि दुईचोटि औषधि निर्माण गरेपछि बिग्रेपछि यहाँ चाहिँ प्राविधिक कोही पाएन। रुपैडियाबाट प्राविधिक आएर सामानहरू ल्याउँछु र हामी बनाइदिन्छु भनेर केही सामानहरू त्यहाँबाट लगेर गए। त्यसपछि टिपेर लगाएर आएनन् अनि त्यो मेसिनहरू थन्किए।
दैनिक जसो 100को हाराहारीमा बिरामी उपचारका लागि औषधालय आउने गरेका छन्। जीर्ण हुँदै गएको मेसिन तथा भवन मर्मत, प्रयोग, संरक्षण र सुधारका लागि छुट्टै बजेट आवश्यक रहेको औषधालय प्रशासनले जनाएको छ। औषधालयलाई राम्रोसँग सञ्चालन गर्न 50 शैय्याको बनाउनु पर्ने कविराज श्रीराम आचार्यको भनाइ छ।
प्रदेशकै जनताहरू जस्तो पहाडी जिल्लाहरूबाट आउने जनताहरूलाई राहत मिल्ने थियो।
आयुर्वेद भरपर्दो र स्थानीयको पहिलो रोजाइ बनेकाले जनशक्ति बढाउँदै भौतिक संरचना बनाउनतर्फ सरकारले ध्यान दिनुपर्ने स्थानीयको माग छ। साथै सेवाको गुणस्तर बढाउन सेवाग्राहीले माग गरेका छन्।
बुढा पुरानाहरू बाजे बजैबाट हाम्रो चाहिँ यो आयुर्वेदिक जडीबुटी हाम्रो सबभन्दा मुख्य मानेको कुरो। विदेशी औषधिले हाम्रो चाहिँ जनतालाई चाहिँ जहाँसम्म चाहिँ राम्रोसँग काम दिए जस्तो लाग्दैन मलाई।
आवश्यकता अनुसारको औषधि माग गरिदिने, उपलब्ध गराइदिने र ती रोगको उपचार चिकित्सकहरूको पनि व्यवस्था राज्यले गरिदिनु पर्छ।
सानो कोठा छ, डाक्टर साहबहरू खै पालै यहाँ यत्रो महिलाहरू हुनुहुन्छ, सरकारले केही सुनिदिनु पर्यो।
वन सम्पदाको धनी रहेको मुलुक नेपालमा जडीबुटीमा आधारित आयुर्वेद चिकित्सा सस्तो र भरपर्दो भए पनि यसको उपयोगितामा ध्यान दिन जरुरी छ। अन्यथा माल पाए पनि चाल नपाएको भन्ने उखानले सार्थकता पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट आकाश तारा बयकको रिपोर्ट।